एउटा लामो समयदेखि राजनीतिक अनुभव पनि लिएर आउनुभएको छ।
हजुर।
तपाईँले बाल्यकालतिरै पनि होला राजशासन पनि देख्नुभयो, त्यसको पछाडि जब प्रजातान्त्रिक सिक्किम भयो त्यस पछाडिका हरेक घटनाक्रमहरू तपाईँलाई राम्रोसँग याद छ।
हजुर। मुख्यमन्त्रीहरू मैले धेरै देखेँ, तर उहाँ जस्तो खट्ने मान्छे मैले कहिले देखिनँ। उहाँ एक घन्टा सुत्दा निन्द्रा पुगिहाल्छ उहाँलाई है, त्यहाँदेखि काम सुरु गरिहाल्नुहुन्छ।
वीरेन्द्र तामलिङज्यूलाई हामीले सबैले भन्छन् उहाँ त एक निडर हो नि, उहाँ त पार्टीमा पनि सधैँ खटिरहने, कहिले पनि बोल्न हिच नकिचाउने।
मेरो लिडर हो, मैले मानेको है। उहाँले भन्नुभयो, अब त्यो अवस्थामा सायद त्यस्तै थियो होला। उहाँले भन्नुभयो, दाजु म बासीबाट भुट्छु भन्नुभयो।
हजुर।
मैले भने सर नगर्नुहोस्, तपाईँ मेरो लिडर हो, नगर्नु, म भुट्छु भने।
हजुर।
उहाँले म पहिले कति भुटेको भुटेको दाजु, म त सानो परिवारबाट आएको, म आफै गरेको, खाना आफै पकाएको, मैले आफै गाई दुहेको, गाईको दुध बोकेको हो, म यो त गरिहाल्छु भने, सर नगर्नुहोस् म गर्छु भनेर उहाँले जित्नुभयो है।
हजुर।
अन्त जितेर उहाँले बासी भात भुट्नुभयो, बासी भात भुटेर खुवाउनु भयो। कति आनन्द लाग्यो, कति मिठो लाग्यो त्यो बासी भात मलाई हो, यति राम्रो भुट्नुभयो है। त्यो खोर्सानी डढाडर ठ्याक्कै बासी भात खान भुट्दा भुट्नु कस्तो हुन्छ भन्ने खालको चाहिँ।